नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम र आर्थिक समृद्धिका लागि काँग्रेससँग सहकार्य गर्दै जाने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 बाट विजयी भएपछि कान्तिपुर समाचारसँग कुरा गर्दै अध्यक्ष दाहालले वाम गठबन्धन बनेपछि हार्ने निश्चित हुँदाहुँदै पनि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन गराएको भन्दै प्रशंसा गर्नुभयो।
हामी कम्युनिस्ट पार्टी एकताबद्ध भए पनि, वाम गठबन्धनको सरकार भए पनि काँग्रेससँग राष्ट्रिय मुद्दाहरूमा, विकासका मुद्दाहरूमा, जनताका साझा सवालहरूमा चाहिँ हामी काँग्रेससँग मिलेर जान्छौँ।
वाम गठबन्धन आर्थिक विकास र समृद्धिका लागि भएको भन्दै अध्यक्ष दाहालले सरकार गठनसँगै पार्टी एकतालाई टुङ्ग्याउने गरी अगाडि बढ्ने पनि जानकारी दिनुभयो।
यो वाम गठबन्धन कसैका विरुद्ध परिलक्षित छैन, यो राष्ट्रको पक्षमा र जनताको पक्षमा, यो स्थिरताको पक्षमा र समृद्धिको पक्षमा। यो कुरालाई नेपाली जनताले बडो उत्साहको साथ, बडो जिम्मेवारीको साथ अनुमोदन गरेको छ र म यसलाई नेपाली जनताप्रति आभार प्रकट गर्न चाहन्छु।
अध्यक्ष दाहालले चितवनका मतदाताले आफूलाई जिताएको भन्दै घोषणापत्र अनुसार काम गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो।